डम्बर याक्सोज्यू, उहाँको बायोडाटा नभन्दाखेरि चाहिँ अलिकति खल्लो महसुस भयो मलाई, जसकारण उहाँलाई नसोधिकन मैले कतैबाट चोरेर चाहिँ निकालेको छु। सायद उहाँलाई पनि कस्तो हुन्छ थाहा भएन, होइन? त्यसले गर्दाखेरि नाम त सबैले थाहा पाइसक्नुभयो र उहाँको जन्मस्थान बुवा पनि लाहुरे नै हुनुहुँदो रहेछ। त्यसपछि उहाँको जन्म चाहिँ खास मलेसियाको जोरबारूमा भएको रहेछ। अनि शिक्षाको विषयमा उहाँ फेरि मलेसियाबाट बाबा फर्केसँगै फेरि गाउँमै पुगेर गाउँमै विक्रम सम्वत 2035 सालमा, पहिला त प्रवेशिका कि कसो भन्थ्यो, अहिले हाम्रो पालामा एसएलसी, अहिले चाहिँ एसईई त्यति बेला उत्तीर्ण गर्नुभएको रहेछ। त्यस पश्चात फेरि लन्डन गएर चाहिँ जिपिइसी एडभान्स युके 1994मा कम्प्लिट गर्नुभएको रहेछ। र सेवाको सन्दर्भमा एसएलसी पास गरिसकेपछि उहाँले आफ्नै ठाउँमा श्री महेन्द्र निमावि फाकुम्बा ताप्लेजुङमा 2036 सालदेखि शिक्षण पेसा गर्दै आउनुभएको रहेछ। त्यस पश्चात उहाँ फेरि ब्रिटिस लाहुरेमा भर्ती भएर जानुभयो र उहाँले पाएका प्रशंसा अनि कदर मेडलहरू British Army Long Service and Good Conduct Medal, LSGC, त्यसको फुल फर्म चाहिँ थाहा भएन मलाई। नम्बर 2मा Hong Kong service medal, 3 Queen's Golden Jubilee medals, अनि 4 किङ्स कोरोनेसन मेडल्स। संरक्षक सदस्य किराँत याक्थुङ चुम्लुङ नेपाल, संरक्षक सदस्य किराँत माङहिम सानो हात्तीबन ललितपुर, कदरपत्र हाङपाङ सेवा समाज काठमाडौँ, सम्मानपत्र हाङपाङ हस्पिटल, 3.5 रोपनी जग्गा अनुदान दिएर चाहिँ त्यहाँबाट सम्मानित हुनुभएको रहेछ। र आबद्धता सङ्घीय सदस्य सङ्घीय लिम्बू लोकतान्त्रिक राष्ट्रिय मञ्च, अध्यक्ष याक्सो समाज काठमाडौँ उपत्यका, सचिव याक्थुङ चुम्लुङ जिल्ला समिति ललितपुर। उहाँ लाहुरे भएर पनि नेपालमा आएर यतिसम्म आफ्नो समाजलाई, आफ्नो संस्थालाई अगाडि बढाउनुको लागि यतिसम्म लागि परिराख्नुभएका आजका हाम्रा नायक डम्बर याक्सोज्यू। र उहाँसँगको मेरो सामिप्यता आजभन्दा 5-6 वर्ष अगाडि मात्रै होला उहाँ र मेरो परिचय भएको ठाउँ पनि यही हो, युङचा हिमै हो। र सुरु सुरुमा हामी गीत सङ्गीतकै क्षेत्रमा भएको कारणले गर्दाखेरि हामीले हाम्रो परिचय गीतबाटै र कविताहरूबाटै भयो। पछाडि उहाँ त यस्तो राम्रो लेख्नु हुँदो रहेछ, अनि मलाई उहाँले गीत देखाउनु भयो, यति मिठो गीतहरू थिए अनि कविताहरू पढेँ। अझै उहाँको संस्मरण लेखन क्षमता एकदमै राम्रो लागेको छ मलाई। त्यस पश्चात मैले सायद भने होला हाम्रो दाजुलाई, यो डायरीमा मात्रै नराखेर यसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर। त्यसपछि हाम्रो 5 वर्ष अवधिभित्र मैले पनि अलिअलि घचघचाएकै हो उहाँलाई, यसरी होइन कि हामीले किताब निकालौँ, किताब निकाल्नुहोस्, तपाईँको यत्रो सृजनाहरू यति राम्रा राम्रा छन् भनेर। त्यो चल्दा चल्दै अनि अन्तिममा उहाँलाई के लाग्यो भने म त खास सङ्गीतकार पनि होइन, खास म त गीतकार हो। गीतकार भएको नाताले उहाँले एउटा गीत पठाइदिनु भयो, सङ्गीत गर्नु पर्यो भनेर। म त अचम्म लाग्यो, यति मिठो शब्द, मैले उहाँको शब्दलाई न्याय दिन सक्दिनँ भन्ने लागेपछि हाम्रो वरिष्ठ सङ्गीतकार ब्याङ्कर आजका विशेष अतिथि पनि हुनुहुन्छ दिनेश काजी भाइलाई, मेरो चाहिँ साइनोले चाहिँ भाइ हो, भाइ भन्दा ठिकै होला किनभने भाइ नै पर्नुहुन्छ। उहाँले दिइसकेपछि चाहिँ एउटा उहाँको गीत हामीले रेकर्ड गऱ्यौँ अनि त्यसलाई चाहिँ फेरि भिडियो पनि बनायौँ। अनि त्यस पश्चात फेरि उहाँले अर्को गीत तयार पार्नुभयो होइन, पहिल्यै लेखिसक्नु भएको थियो। त्यो गीत पनि हाम्रो प्राज्ञ शान्तिराम राईज्यू, म त उहाँलाई त सङ्गीतको महासागरै भन्छु। नेपालमा सायदै उहाँले जति धेरै सङ्गीत अरू कसैले गरे जस्तो लाग्दैन मलाई। हाम्रो पालादेखि अहिलेसम्म निरन्तर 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 सङ्गीतमै लागिराख्नु भएको छ। अनि उहाँलाई दिइसकेपछि उहाँले मिठो धुन निकाल्नुभयो, त्यसको पनि हामीले फेरि एउटा अवसर त्यहाँ पनि जुड्यो। दाजुले मलाई नै विश्वास गर्नुभएछ, त्यो भिडियोको डाइरेक्सन पनि गरिदिनु भन्नुभयो, अनि डाइरेक्सन पनि गऱ्यौँ। भिडियो त्यो पनि आज सार्वजनिक हुँदैछ, लोकार्पणै भनौँ त्यसलाई पनि। त्यसले गर्दाखेरि समग्र उहाँका गीतहरू र कविताहरू नेपाली समाजमा पठनीय छन्। तर गीत पनि दुई खालका हुन्छ, एउटा गीत सुन्ने हुन्छ, एउटा पठन पढ्ने गीत हुन्छ। मलाई लाग्छ सङ्गीतकारहरू त यति ट्यालेन्ट छन् कि चिठीलाई पनि तपाईँको सङ्गीत गरिदिन्छन् कि सङ्गीतै भरिदिन्छ। मलाई लाग्छ दिनेश काजी मान्तावा र प्राज्ञ शान्तिराम राईज्यूले कतिवटा पेपरहरूलाई चाहिँ गीत बनाएर चाहिँ रेकर्ड गर्नुभएको होला जहाँसम्म लाग्छ। र यो आर्ट चाहिँ मान्छेमा हुनुपर्छ कि पठन पढ्ने सक्ने र पाठकलाई पढ्नु लगाउने र पाठकसम्म पुर्याउने पठनीय गीत लेख्नु चाहिँ त्यति चान्चुने कुरा छैन। त्यसले गर्दाखेरि त्यहाँ पनि उहाँले आफू स्थापित गराइसक्नु भएको छ। र पल्टनमा बसेर पनि अब फेरि अलिकति अब सकाइहालेँ मैले, पल्टनमा बसेपछि पल्टनमा कसरी हेरिन्छ साहित्यकारलाई, गीत लेख्ने मान्छेलाई भन्ने कुरा हाम्रो मदन माबो हात उठाइदिनुहोस्, मेरो समकालीन गीतकार, हामी सँगसँगै गीत लेखेको होइन। अब पल्टनमा चाहिँ साहित्यकार, गीतकार, कविहरूले हेर्ने दृष्टिकोण धेरै फरक छ तपाईँको। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीले चुकाउनु पर्ने हुन्छ। मैले 54 सालतिर होला एउटा संस्मरण लेखेको थिएँ। त्यो संस्मरण लेख्दाखेरि पल्टनमा म सजाय खानु परेको थियो। त्यस्तो हुँदा हुँदा त्यति हाम्रो पालामा त्यो थियो भने उहाँहरूको पालामा झन् कस्तो थियो होला, तर पनि उहाँ कहिले पनि हार मान्नु भएन। अब बोल्दै गयो भने धेरै बोलिहालिएला, तर म जस्तो मान्छेले यहाँ समय ओगट्नु आवश्यक छैन, किनकि यता महत्त्वपूर्ण व्यक्तित्वहरू होइन, अग्रजहरू यही सन्दर्भमा बोल्नुको लागि यता बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि अन्त्यमा हाम्रो डम्बर दाजुलाई के भन्न चाहन्छु भने, अक्खरको भिरहरूमा पाइला डोबहरू रोड खन्दै खन्दै आज आएर यो मेरा मनका अव्यक्त भावहरू आजबाट व्यक्त भएको छ। त्यसकारण फेरि यस्तै अर्को कृतिहरू पनि यसरी व्यक्त होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हार्दिक बधाई, शुभकामना दिन चाहन्छु। उहाँको यति राम्रो कृति सार्वजनिक भएको छ। उहाँ गीत लेखनमा त्यति नै सिद्धहस्त हुनुहुन्छ। कविता लेखनमा, संस्मरण लगायत समाज सेवामा एउटा सामाजिक अभियन्ताको रूपमा उहाँले समाजमा, देशमा पुर्याइरहनु भएको योगदानप्रति हामीले सम्मान व्यक्त गर्नैपर्छ। र म एउटा सानो सङ्गीतकारको हिसाबले उहाँको एउटा गीतमा सङ्गीत गर्ने अवसर पाएँ। त्यसको लागि म एकदमै आफूलाई सौभाग्यशाली ठानेको छु, किनभनेदेखि डम्बर याक्सो जतिको एउटा सामाजिक एउटा व्यक्तित्व र कवि साहित्यकारको गीतमा सङ्गीत गर्न पाउनु मेरो लागि ठुलो अहोभाग्य हो। र यो अहोभाग्य जुटाइदिनको लागि पनि म जीवन मुकारुङज्यू, जसले चाहिँ त्यो पहल गरिदिनु भयो, संयोजनको भूमिका निर्वाह गरिदिनु भयो, जीवन मुकारुङज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति सुन्दर गीत बनेको छ र यो गीत यहाँहरूले अहिले हेरिसक्नुभयो, यहाँले सुनिसक्नुभयो, पक्कै पनि युट्युबमा यहाँले हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ भन्ने मलाई लाग्दछ। र म धेरै बोलिनँ, फेरि पनि एकचोटि डम्बर याक्सोज्यूलाई हार्दिक बधाई र शुभकामना दिन्छु र बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
मेरो पनि आमा गोपी भाइले ल दिदी एउटा कभर बनाइदिनु पर्यो यस्तो यस्तो भन्नुभयो। कहाँ हो फोटोग्राफ भने मैले केही नभनिकन तुरुन्तै बनाइदिएँ र टेलिफोनमा एक दुई खेप हामीले कुरा गऱ्यौँ, त्यति हो। यो माटाको सुगन्धले, एउटै माटोको सुगन्धले भएको हो। यति छिटै आयो, आफै आयो र साह्रै राम्रो त भएको छैन जस्तो लाग्छ मलाई। भाइले मन पराइदिनु हो, त्यो मेरो ठुलो कुरो हो। अब शुभकामना दिने क्रममा अघि दीप बलेका थिए दुईटा, अहिले त हावाले निभो, तर डम्बर भाइको लेखन अघि बलेको दीप जस्तै झलमल्ल होस्, अनेक बाधामा पनि पछि नहटिकन अगाडि बढ्नुहोला। हामीले अब तुरुन्तै अर्को कृति विमोचन गर्न पाऊँ, अर्को गीत सुन्न पाऊँ। हार्दिक हार्दिक शुभकामना, हार्दिक हार्दिक बधाई भन्दै अब म उहाँले लेखे तापनि यो कविता तपाईँको कविता हो, हाम्रो कविता हो, हिजोको कविता, भोलिको कविता र आजको कविता, मलाई त्यस्तो लाग्छ। त्यो कविता वाचन गर्छु, जसको उठान गोपी भाइले गरिसक्नुभयो, तर म यो एउटा जम्मा 14वटा कविता छन् यसमा, त्यसमध्येको एउटा कविता म बसेको सहर। सबैले आफूलाई म म भनिदिनु होला। साँगुरो सडक, कालो धुवाको बाक्लो पर्दा, गजक्क अटल अचल, आहा सम्झँदै छाती चरक्क चर्कन्छ हामीले ग्रहण गरिरहने वायुमण्डल। सडकका अग्ला होचा बेमेल ढिस्काहरू यता नि खाल्डा उता नि खाल्डा, जताततै खाल्डै खाल्डा, खाल्डाहरूमा जमेको कालो मैलो पानी, पशु, मानिस, साइकल, रिक्सा, गाडीहरू खचाखच जताततै। चोकहरूमा, देवलहरूमा, मन्दिरहरूमा यी त ऐतिहासिक सम्पदाहरू हुन् रे। छेउमा जीवन्दित फोहोरको रास, काग, कुकुर, गिद्धहरूको तछाड मछाड, तिनै चोरलाई फन्को मार्दै मन्त्रीहरूको चिल्ला गाडीको ताती, कति ठुलो व्यङ्ग्य, मन्त्रीहरूको चिल्ला गाडीको ताती। अर्को सडकमा विशाल जुलुस, जिन्दाबाद मुर्दाबादका नारा, तोडफोड, चक्काजाम, त कहिले नेपाल बन्द, सुरक्षाकर्मीहरू तैनात, लट्ठीचार्ज, अश्रु ग्यास, मैदानमा विशाल आमसभा, बडे मानका आसीन, कुर्सीतन्त्रको खोक्रो भाषण, भाषणका सिङ्गापुर स्विजरल्यान्ड बनाउने कुरा, चुला चुलामा ग्यासको पाइप जडानका कुरा, रेल र पानी जहाजका रेला गरे जस्ता कुरा, यी सब घोक्रेहरूको घोक्रो भाषण हामीले पनि सुनेका थियौँ नि त, एक दिन चर्चामा आएको थियो। पत्रिका लगायतका विभिन्न सामग्री किन्ने बेच्ने सबै अटस मटस अर्को चोक, पत्रिकाभरि चोरी चाकरी कमिसन भ्रष्टाचारीका कुराहरू, बमको दर्दनाक दर्दनाक आवाज, आकाशमा कालो धुवाँ, चोकभरि छताछुल्ल लासहरू, मानिसहरूको चिच्याहट, एम्बुलेन्सको आवाज, एउटा युद्ध मैदान जस्तो म बसेको सहर, एउटा युद्ध मैदान जस्तो हामी बसेको सहर। यो अन्तिम लाइन चाहिँ मैले थपेको। यसका लागि डम्बर भाइलाई धेरै धेरै बधाई, शुभकामना। र अब छिट्टै नै हामी अर्को कृति पढ्न पाऊँ। यस्तो प्रतिभाशाली छोरो जन्माउनु भएको छ, एउटा बन्दुक लिएर हिँड्ने मान्छेलाई कवि बनाउनु भयो, लेखक बनाउनु भयो, त्यो पनि आमाको प्रेरणा हो, दिदी बहिनी दाजुभाइ सबैको प्रेरणा हो। अब हाम्रो पनि प्रेरणा छ।
समितिको अध्यक्ष भूपू क्याप्टन टङ्कबहादुर चोबेगु लिम्बू, यहाँहरू सम्पूर्णलाई नमस्कार अनि सेवारो। र आज मेरो अभिन्न मित्र, मसँगै निकट भएर काम गर्ने भाइ डम्बर याक्सोको यति धेरै प्रतिभा रहेछ। यो त्यति नजिक काम गरेर पनि मैले जान्न पाएको थिइनँ र यो उहाँको पुस्तक पढ्न पाएँ मैले सरस्वती। त्यतिखेर मैले उहाँको नजिकको एउटा साथी विद्यालय, उहाँको सुरुको कथा त मलेसियामा जन्मेर उहाँ हाङपाङ नै हुर्किनुभयो अनि विद्याको अध्ययन पनि, हाई स्कुल अध्ययन पनि त्यहीँ गर्नुभएछ। त्यतिखेर बस्ने एउटा सहपाठी सायद यहाँ हुनुहुन्छ होला, उहाँसँग मैले कुरा गर्नु पाएको थिएँ। यो मान्छे कस्तो हो भन्दाखेरि उहाँ हाई स्कुलमा पढ्दाखेरि नै उहाँको एउटा अनौठो प्रतिभा रहेछ। किनभने उहाँले गणित, विज्ञान र अरू विषयमा त अलिकता ठिक ठिकै हुनुहुन्थ्यो अरे, तर साहित्यमा, सङ्गीतमा अथवा गीतमा चाहिँ उहाँको प्रतिभा पहिलेबाट नै हाई स्कुलको जिन्दगीमा पनि उहाँले देखाइसक्नु भएको छ। कति कविता लेखहरू पहिले नै लेखिसक्नु भएको रहेछ। मर्निङ सोज the day भन्छ नि अङ्ग्रेजीमा, त्यस्तै किसिमको उहाँको प्रतिभा सुरुमा नै हामीले सुन्न पायौँ। उहाँको सखाले चाहिँ जानकारी दिनुभयो। अब त्यसपछि उहाँको करियरले हाम्रो पहाडको जिन्दगीमा त्यस्तै थियो, अलिकता ठुलो भएपछि भर्ती जानुभयो, त्यति लामो समय जागिर खानुभयो। 15-16 वर्ष जागिर खाएर फर्केर पनि उहाँ अझै पनि हाम्रो समाज सेवामा कहिले नेपाल, कहिले युके, कहिले कहाँ गए पनि समाज सेवालाई छोड्नु भएको छैन। र मसँग हामी सँगै एउटै टिममा चाहिँ मेरो सचिव भएर काम गर्नुहुँदैछ र उहाँलाई एकदमै उहाँको जुन प्रतिभा देखेर म एकदम अन्तर्मनले खुसी लागेको छ। र मैले उहाँको किताबलाई सरस्वती पढेको छु। एकसरो सर हेर्दाखेरि उहाँको कवितामा जे जति उहाँको जीवनमा घटेका घटनाहरूलाई कति प्रष्ट समयकाल हेरिकन यति प्रष्ट सरल भाषामा उहाँले अभिव्यक्त गर्नुभएको छ। यो सबैको मन छुने कविताहरूको सङ्गालोको कतिवटा कविता सुन्न पनि पायौँ र त्यस मध्येमा त्यो कविता मात्रै भनेको त होइन रहेछ, उहाँको अर्को गीतमा त्योभन्दा पनि बढी रुचि रहेछ। उहाँले यति धेरै गीतहरू लेख्नु भएको छ, यति चर्चित हुन थालिहाल्यो कि अहिले 4वटा गीत त एकदम चर्चित कलाकारले गाइसक्नु भएको छ। भनेपछि उहाँको सङ्गीतमा कति गहिरो रुचि रहेछ र हरेक कुरामा सङ्गीतमा, कवितामा जुन भाव छ उहाँको चाहिँ हामीले सधैँ सुन्नुपर्छ, पढ्नुपर्छ, यस्तै आउनुपर्छ। त्यति मात्रै कहाँ हो र तेस्रो विधामा त उहाँले लेख मार्फत उहाँलाई लागेका तिता मिठा कुराहरू प्रष्टसँग अध्ययन गरेर, शोध गरेर धेरै कुरालाई चाहिँ विचार पुऱ्याएर उहाँले प्रस्तुत गर्नुहुँदो रहेछ। त्यो पनि उहाँले प्रष्ट पार्नु भएको छ। यो सबै कुरालाई हेर्दाखेरि मलाई कस्तो लाग्यो भने उहाँलाई टिप्पणी गर्नु, उहाँको लेखलाई, किताबलाई टिप्पणी गर्नुपर्दा दुईटा कुरो मैले ठाने। पहिलो कुरो, उहाँको जुन प्रस्तुति छ एकदमै फरक ढङ्गको छ। साधारणतया हामीले किताब पढ्छौँ कि कविता सङ्ग्रह हुन्छ कि गद्य सङ्ग्रह हुन्छ कि कुनै नाटक हुन्छ, तर उहाँको रुचि भएको तिनवटा विधालाई एउटै पुस्तकमा ल्याउनु भएको। कविता पनि उहाँ लेख्नुहुन्छ, गीत पनि त्यतिकै लेख्नुहुन्छ, लागेको कुरो स्पष्टसँगले भन्नु पनि सक्नुहुन्छ है। योभन्दा ठुलो खुबी मान्छेमा के हुन सक्छ? उहाँको अभिरुचि, रुचि एकदमै मननयोग्य, जान्न योग्य। र मलाई कस्तो लाग्छ भने हामी मानव जीवन, हाम्रो छोटो छ जिन्दगी, हामीले उहाँको उमेर हेर्दाखेरि झनै 6 दशक पार गर्नुभएको छ। 6 दशकमा जुन एउटा अनुभव लिनुभएको छ, एउटा परिपक्वता आएको छ, त्यो आधारमा लेखेको पुस्तक एकदमै चाखलाग्दो छ। हाम्रो सुरुमा टिप्पणीकर्ताले यति प्रष्टसँग, यति डिटेल, माइनर डिटेलमा हामीलाई जानकारी दिनुभयो, किताबै पढ्नु नपर्ला जस्तो भयो। अघि भन्नुभएको जस्तो नपढे पनि पढ्नु चाहिँ पर्ला जस्तो पनि छ। त्यसो गर्दाखेरि हामी मानव जीवनमा बाँचेको अवस्थामा जे जति अनुभव गर्छौँ, भोग्छौँ, त्यसलाई चाहिने गर्छौँ, बोल्छौँ, तर भोलि हामी हाम्रो मृत्यु पश्चात त कसैले सुन्दैन, देख्दैन। त्यसकारण भाइ डम्बरले जस्तो पुस्तकमा उतारेर छोड्नु भयो भनेदेखि आज हामीले छोड्ने गऱ्यौँ भने भोलिको पुस्तालाई एउटा प्रेरणा हुन्छ, एउटा मार्गनिर्देशन हुन्छ, एउटा ज्ञानको कुरा हुन्छ, शिक्षाको कुरा हुन्छ विभिन्न। त्यसकारण त्यसरी छोड्नुपर्छ। उहाँले एउटा पाठ सिकाउनु भएको छ। र भाइलाई अन्त्यमा म के भन्न चाहन्छु भने फेरि पनि तपाईँले जुन प्रकारले अहिले कृति सुरु गर्नुभएको छ, यस्तै अरू पनि पुस्तक भविष्यमा अब तपाईँको यो परिपक्व उमेरमा सुन्न पाऊँ, गीतहरू सुन्न पाऊँ, किताब पढ्न पाऊँ, तपाईँले भन्नु खोज्नुभएको कुराहरू पढ्न पाऊँ भन्दै फेरि पनि भाइलाई शुभकामना शुभकामना भन्दै मेरो निकै लामो वक्तव्य भएको यहीँ।
सँगै उहाँको विषयमा मैले समीक्षा गर्नु अति उपयुक्त नहोला, किनभने उहाँ शिक्षण पेसामा पनि आबद्ध हुनुभएर धेरै उतार चढाव जीवनका अनेक चाहिँ भोगाई प्राप्त अनुभवले एकदमै खारिनु भएको व्यक्ति। उहाँ वास्तवमै हरेक मैले पछिल्लो समयमा उहाँलाई जसरी चिन्छु, उहाँलाई जसरी हेर्दाखेरि देख्छु, एकदमै टिपटप, एकदमै क्लिन ग्रिन होइन, एकदमै राम्रो व्यक्तित्व लाग्छ उहाँको त्यो ड्रेसअपदेखि लिएर। जसरी उहाँको ड्रेसअप छ त्यसरी नै उहाँ अन्य उहाँले जुन कर्मक्षेत्र बनाइरहनु भएको छ, सामाजिक अभियन्ताको रूपमा उहाँ कार्यरत हुनुहुन्छ, लोकसेवामा मतलब चाहिँ समाज सेवामा उहाँ तल्लीन हुनुहुन्छ। जसरी उहाँको व्यक्तित्व देखिन्छ त्यसरी नै उहाँको त्यसमा पनि अब्बलता देखिन्छ। त्यो अब्बलता चाहिँ गीत लेखनमा पनि छ। उहाँको गीत लेखनमा आफ्नो जीवन, आफ्नो अनुभव, आफ्नो कर्म, धेरै कुराहरू छन् र त्यसलाई चाहिँ एकदमै व्यवस्थित ढङ्गबाट प्रस्तुत गर्न सक्नुहुने एउटा राइटरको रूपमा मैले उहाँलाई पाएँ। किनभने विचारलाई, आफ्नो मनलाई व्यवस्थित ढङ्गबाट उतार्न सक्दै गर्दाखेरि चाहिँ हामी सर्जक भइने हो। त्यो गुण अभियसली दाइमा छ। दाइलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र म धेरै बोल्न चाहन्न। म आफू सङ्गीतकार भएको कारणले गर्दाखेरि थोरै लोभ जाग्छ। मैले वाचन गरेर सङ्गीत गर्ने सन्दर्भको माइत भन्छ, हामी बुझ्नुभयो होला हजुरहरूले। वाचन गरेर म माइत राख्न चाहँदै म बिदा पनि हुन चाहन्छु यहाँहरूसँग। दाइको मलाई यो ठ्याक्कै मन पर्यो। अघि मैले भने वास्तवमा विचार छ अनि ठ्याक्कै त्यो भोगाइ छ, त्यो मजा आउँछ कि हामीलाई जब त्यो कुरा हामीलाई छुन्छ, त्यसले चाहिँ हामीलाई मनपर्ने विषय सन्दर्भ चाहिँ त्यसरी जोडिएर आउने हो। म यहाँहरूलाई ठ्याक्कै मलाई मन परेको लाइन मैले गर्न पाएँ हुन्थ्यो भनेर दाइ हजुर। आहा प्यारी छेउमा बस कुरा गरौँ मनको, आहा प्यारी छेउमा बस कुरा गरौँ मनको, सँगै जिउने मर्ने बाचा गरौँ जीवनभरको। छोडौँ कुरा सानो छँदा लुकामारी खेलेको, स्कुल जाँदा बाटाभरि गुनगुनाउँदै हिँडेको, हामी ठुला भयौँ अब भुलिदेऊ डरहरू, अब हामीले उन्नुपर्छ जिन्दगीका फुलहरू। त ठ्याक्कै उहाँको त्यो कति मिठो छ है, सम्झाइएको पनि छ, कति मजाले सम्झाइएको छ आफ्नो प्रेमिकालाई होइन। अर्को मलाई मन परेको गीत हजुर, यति वाचन गरेर म यहाँबाट बिदा भइहाल्छु। एउटा विचार सन्देश छ कि यहाँ, जवानी बगेको पानी हो, फर्केर आउँदैन फेरि यो, सोचेर माया लाउ है, सम्झेर पिरती ढाँसौँ है। है कति सन्देशमूलक छ नि वास्तवमा। मादलको तालमा नाचेर, मुरलीको धुनमा गाएर, कहिले नबित्ने पिरती लाएर नाचौँ गाउँ सबै मिलाएर। यति भन्दै मैले देखिरहेको छु हाम्रो चर्चित चिसो चिसो हाम्रो सङ्गीतकार गायक कञ्चन छलङ, माइक पाएको बेला सम्झिहालेँ, दीपक लिम्बू भाइ एकदमै अजर अमर स्रष्टा, अनि हाम्रो कल्पना आङबाङ माइजू साइनोले गीतकार, एकदमै मिठो गीतकार हुनुहुन्छ, उहाँलाई पनि मैले देखिरहेको छु। तुलसी बच्चन दाइ कता हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झन चाहेँ। लगायत मदन लामो हाम्रा सर, उहाँलाई पनि सम्झन चाहेँ माइक पाएको बेला। अनि मबिन्द्रजीसँग मेरो चिनजान त छैन, तर मेरो जानकारीमा भएअनुसार उहाँ रुछेनबुङ रे भन्ने सुनेको छु। रुछेनबुङ हो भने मेरो वंश हुनुहुँदो रहेछ। अब मौका पर्दाखेरि गरिहालेको। र यति भन्दै जीवन मुकारुङ दाइलाई मैले सम्झिरहनै पर्छ। उहाँ संयोग हो, दाजुसँगको भेटमा उहाँ मियो भनेर आइदिनु भएको थियो। उहाँलाई पनि यस मञ्चबाट सम्झिरहन पर्छ मैले। त्यस्तै।
मेरा समकालीन मित्रहरूलाई हाई हेलो नमस्कार, भाइ बहिनीहरूलाई शुभकामना छँदैछ। सबभन्दा पहिले त म यो कृति जो निस्किएको छ यसका लागि म यसका स्रष्टा आदरणीय डम्बर यक्सो लिम्बुज्यूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्छु। मैले अब यहाँहरूको अगाडि बोल्नै पर्ने खास कुराहरू छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो तपाईहरुलाई पनि त्यस्तो लागेको होला, किनभने एउटै कृति हो, व्यक्तित्व एकैजना हो, उहाँमाथि यतिका धेरै विद्वानहरूले गजबले बोलिसक्नुभयो। सुरुमै हाम्रो जीवन मुकारुङले परिचय दिइसक्नुभयो, त्यसपछि हाम्रो गोपीकृष्ण प्रसाईजीले एकदमै त्यो पुराणै लाए जस्तो, सप्ताह पुराण भने जस्तो, रुद्री नै पढे जस्तो उहाँले सबै बोलिसक्नुभयो कि अरूलाई स्पेसै छोडिदिनु भएन। अब डम्बर सरको बारेमा उहाँको डाइमेन्सन त धेरै छ देखियो, एकातिर ब्रिटिश भोपू ब्रिटिस आर्मी, अर्कोतिर सामाजिक अभियन्ता, राजनीतिज्ञ, अर्कोतिर कवि, अर्कोतिर गीतकार, हैन? तर त्यो सबै डाइमेन्सनलाई चाहिँ उहाँले सबै सोहोर सार भन्छ नि, अरूलाई बाँकी नै नराखी उहाँले बोलिसक्नुभयो। अब मैले त्यो कुनै पनि पार्ट क्षेत्र छानेर बोले पनि उहाँले बोलेकै भइदिन्छ, त्यसकारण त्यो रिपिटेसन हुन्छ। त्यसले गर्दा अब हामीले कार्यक्रमहरू गर्दा एउटा यस्तो पनि एउटा आचार संहिता बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ कि यो वक्ताले चाहिँ यो बोल्ने, यो क्षेत्र बोल्ने, व्यक्तित्वको यो क्षेत्र बोल्ने, एउटा वक्ताले उसको गीतिकारितामाथि बोल्ने, अर्को वक्ताले उसको कविताकारितामाथि बोल्ने र अर्को वक्ताले उसको समाजसेवाबारे बोल्ने, हैन? यसो भयो भनेदेखि चाहिँ अलि सबैको भाग पुग्छ। हाम्रो यो के भने हामी यो यसलाई पनि भ्रष्टाचार भन्छ नि त। वास्तवमा भ्रष्टाचार भनेको पैसा खानु यो मात्रै होइन, भ्रष्टाचार भनेको बौद्धिक भ्रष्टाचार, समयको भ्रष्टाचार, यो सबै जोडिएर आउँछ क्या तपाईँको। त्यसकारण यो पनि हामीले एउटा आचार संहिता अबदेखि बनाउनु पर्छ होला भन्ने मलाई चाहिँ कता कता मनमा लागेको। यो बस्दा बस्दै तपाईँलाई यो व्यङ्ग्य गरेको होइन, यो हाम्रो साझा समस्या हो, साझा समस्या हो, सबैले भाग पुऱ्याएर बोल्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर के बोल्ने बोल्ने भएर म यसरी बोल्दैछु। अब डम्बर यक्सो सरसँग मेरो यसअघि चिनजान थिएन। मलाई यो अवसर जुटाइदिने चाहिँ मेरो भाइ, अब एकदम राम्रो गीतकार पनि हो। मैले आफ्नै भाइको बारेमा के बोल्ने, जीवन मुकारुङले चाहिँ एक दिन दाइले हाम्रो डम्बर याक्सो सरको चाहिँ नि कृतिमाथि केही लेखिदिनु पर्यो भनेर उहाँले चाहिँ नि भन्नुभयो। अनि उहाँले पाण्डुलिपि भाइले दियो। त्यसपछि मैले चाहिँ नि पढेपछि पहिले त मैले अब पत्याएको थिएँ, किनभने अब अलिक बुढो हुँदै आइयो, यो पहिले नाम सुनेको हुनुपर्ने रहेछ। यस्तो चाहिँ नि जो अरू समस्या चाहिँ नि मैले पहिले हाम्रो बैरागी दाईमा, बैरागी काइँला हाम्रो त सबभन्दा ठुलो धुरी उहाँ हो नि त, अनि उहाँबाट पनि मैले त्यो अब त्यो लाइनतिर म पनि जाँदैछु कि जस्तो लाग्न थाल्यो क्या तपाईँको। सुरुमा मैले को रहेछ यो डम्बर यक्सो, कस्तो लेख्दो होला यस्तो भएको थियो, चिनजान नभएको कारणले। तर जब उहाँको रचनाहरू मैले पढ्ने अवसर पाएँ, पढेँ, मैले सोचे भन्दा, त्यो मैले एक्सपेक्टेसन गरेँ भन्दा माथि उहाँको त्यो काव्यकारिता, उहाँको चेतना, उहाँको राजनैतिक चेतना, समाजलाई हेर्ने, विश्वलाई हेर्ने, राजनीतिलाई हेर्ने, यो एउटा जीवनलाई हेर्ने, अझ यो साहित्य भनेको त के हो त भन्दाखेरि आफूलाई हेर्ने हो। यो आफ्नो आत्मदर्शन गर्ने चिज हो। त्यो दर्शन चाहिँ कस्तो छ त भन्दाखेरि अब त्यसलाई एकदमै गहिरिएर हेर्नुपर्छ। अब कविताहरू असाध्यै सरल छन् उहाँ, किनभने यो कविताकै खेतीमा लाग्नु भएको व्यक्ति त होइन उहाँ। उहाँ त पछिल्लो उहाँको यो त के अरे अप्सनल कुरा हो, चोइसमा आयो कविता गीत। उहाँ यसमै सुरुबाटै लाग्नु भएको मान्छे होइन। त्यसकारण उहाँलाई यसका यो त अब कविता गीतको त ठुलो शास्त्र छ नि त, यो त हाम्रो मानव सभ्यतासँग जोडिएर आएको चिज हो। कवितामाथि पनि यति धेरै एक्सपेरिमेन्टहरू भइसकेको छ, गीतमाथि पनि यति धेरै एक्सपेरिमेन्टहरू भइसकेको छ संसारमा। अनि त त्यो क्षेत्रमा उहाँ आउनुभयो, उहाँ अनन्य आउनुभएको, उहाँले त्यो क्षेत्रको ज्ञान लिएर आउनुभएको होइन, तर उहाँले चाहिँ आफ्नो स्पोन्टेनियसली उहाँले आफ्नो फिलिङलाई चाहिँ कवितामा गीतमा राख्नुभयो, इमान्दारिताका साथ राख्नुभयो। त्यो इमान्दारिताका साथ राख्दाखेरि चाहिँ त्यो असाध्यै सुन्दर भयो त्यो कविताहरू। त्यसरी अनि म चाहिँ त्यसरी छोइएँ। त्यसपछि ओहो मैले त यो यहाँ त मैले यो त्यत्तिकै लेख्नु नहुने रहेछ, यसलाई अलिक गम्भीरताका साथ यो कविताहरूको चाहिँ विरेचन गर्नुपर्ने रहेछ भन्ने मलाई लागेर मैले यहाँ लेखेको छु। र मैले भन्ने कुरा चाहिँ यसभित्रै छ, त्यो तपाईँहरूले पढेपछि थाहा भइहाल्छ। फेरि यहाँ अहिले त्यो दोहोऱ्याएर मैले बोलेँ भने भरे तपाईँले लगेर पढ्नुहुन्छ, पढ्दाखेरि अघि त्यही बोल्दै थियो होइन, त्यही यही लेखेको रहेछ, किन त्यही बोल्नु पर्यो भन्ने तपाईँलाई लाग्न सक्छ। त्यसकारण म यो उहाँको कविताको, गीतको, उहाँको लेखनको, उहाँको वैचारिकीको, उहाँको दार्शनिकीको बारेमा म बोल्दिनँ। अब यो दुई चार शब्द बोल्नै पर्ने चाहिँ भएको चाहिँ के हो त भन्दाखेरि हजुरहरूले मलाई चाहिँ नि प्रमुख अतिथि बनाइदिनु भयो। अब प्रमुख अतिथिले त बोल्नै पर्यो, त्यही भएर मात्रै म यहाँ चाहिँ नि लेखेँ। अब मलाई के लाग्छ भन्दाखेरि यति धेरै अब याक्थुम्बाहरू स्रष्टाहरू हुनुहुन्छ, लिम्बू समुदाय त एउटा, म त राई हो, बरु हाम्रो राईहरूमा चाहिँ एउटा यो ज्ञानको एउटा परम्परा कमजोर छ भन्ने मलाई फिल हुन्छ। तर याक्थुम्बाहरूको चाहिँ अब एउटा लामो परम्परा छ के तपाईँको, ज्ञान हस्तान्तरण हुँदै आउने परम्परा। त्यसले नयाँ स्रष्टाहरूले यसो लेख्नु खोज्दा खोज्दै पनि राम्रो लेखी पठाउँछ। त्यो परम्परा चाहिन्छ, ज्ञान हस्तान्तरण हुने परम्परा। सिरिजङ्गादेखि लिएर इमान सिंह चेम्जोङदेखि लिएर बैरागी काइँला हुँदै एउटा श्रृङ्खला छ। त्यो श्रृङ्खलाको कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि लिम्बू समुदायको एकदमै नयाँ स्रष्टा आयो भने पनि यसमा केही न केही तागत लिएर उसले आउँछ, मलाई त्यस्तो लाग्छ। जस्तो बाहुनहरूको पनि त्यस्तै हो, एउटा लामो परम्परा छ। अब त्यत्तिकै बोल्दाखेरि पनि कति राम्रो बोल्नु, अब जस्तो होइन कृष्णजीले त्यत्तिकै पनि राम्रो बोल्नुहुन्छ, उहाँ जतिको बोल्नुलाई हामीलाई धेरै चाहिँ नै गाह्रो हुन्छ। त के हो त भन्दाखेरि यो मैले कहाँ जोडेको भन्दाखेरि हाम्रो डम्बर सरले म कवितै लेख्छु गीतै लेख्छु भनेर लेख्नु भएको मलाई लाग्दैन। यो एउटा रहरमा लेखी पठाउन त जेसुकै होस्, मेरो काम त अर्कै हो, तर यो पनि आयो मनमा फुल्यो भनेर यसो लेखी पठाउँदाखेरि यति राम्रो चिजहरू लेख्नु भएको छ उहाँले। धेरै अब हाम्रो एउटा परम्परा चाहिँ के छ भन्दाखेरि अलिक बढी भएको भन्दा बढी फुर्काउने पनि चलन छ। यो संस्कारले पनि हामीलाई बिगारेको छ। ऊ भ्रमित भइदिन्छ त्यो मान्छे, होइन त यस्तो हो भनेर माथि चढाइदिएको छ, अनि त्यो त्यही अल्मलिन्छ, अलमल भएर ऊ चाहिँ नि त्यो एउटा भ्रममा, त्यसरी हामी पनि त्यसरी नै आएको हो। अब हामी क्रिटिकल्ली वस्तुगत ढङ्गले ऊ जति हो त्यति भन्ने चाहिँ हाम्रो संस्कृति बनाउनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। यो हाम्रो वक्ताहरूलाई पनि यो मेरो विशेष अनुरोध हो। ठिक्क के हो त, डम्बर यक्सो कति हो, कवितामा कति हो, गीतमा कति हो, राजनीतिमा कति हो, समाजसेवामा कति हो, त्यसका मेजरमेन्टहरू त हुन्छ नि त। यो पनि साइन्स नै हो, साहित्य पनि। यो यसको पनि, यसलाई पनि हेर्ने चाहिँ नि नाप्ने प्यारामिटरहरू छ। अनि हाम्रो चाहिँ बढी अतिरञ्जन, कहिले काहीँ अतिरञ्जनाले के गर्छ भन्दाखेरि लेखकलाई त्यो भ्रमित बनाइदिन्छ र उसको आउने अर्को जर्नी, अगाडिको जर्नी चाहिँ कमजोर उठाइदिन्छ। होइन, मैले त सबै लेखिसकेछु, आहा म त के अरे अन्तिम अहम ब्रह्मास्मि भन्छ नि संस्कृति, म त पुरै ब्रह्मज्ञानी भइसकेछु भन्ने भ्रम चाहिँ जस्तो हामीलाई पनि पारियो, त्यसरी हामी त्यसरी नै आयौँ, त्यसले हानि गर्छ भन्ने मलाई लाग्छ। कति भन्नुपर्छ भन्दाखेरि यो संसारमा यति धेरै राम्रा कविता लेख्ने मानिसहरू, कविहरू छन्, यति धेरै राम्रा गीत लेख्ने गीतकारहरू छन्, यति धेरै संसारलाई आफ्नो एउटा जीवन दृष्टिबाट हेर्ने, सुन्दर ढङ्गले हेर्ने, सौन्दर्यलाई पर्गेल्ने मानिसहरू छन्, समाज सेवा गर्ने मानिसहरू पनि त्यति नै धेरै छन् यो संसारमा। ती धेरै मानिसहरू बीचमा डम्बर यक्सो पनि एकजना हुनुभयो भनेर हामीले भन्दाखेरि चाहिँ त्यो उहाँलाई नै न्यायसङ्गत हुन्छ भन्ने मलाई लाग्छ। अब हाम्रो यहाँ मैले अलिक धेरै बोले होला, यहाँ धेरै राम्रो राम्रो मैले चाहिँ नि हाम्रो गीतकार असाध्यै राम्रो गीत लेख्ने मदन माबोलाई पनि देखाएको थिएँ, गइसक्नु भयो कि ए, उहाँको गीत मलाई असाध्यै मनपर्छ। यङहरूले पनि यस्तो राम्रो अहिले युवाहरूले आइ भन्छ, मैले त मेरो अलिअलि सुन्नुभयो होला गीत एकदमै पपुलर भएको तिमी तारे वीर भन्ने कविता सुब्बाले गाउनुभएको, तपाईँहरूकै चेलीले गाउनुभएको थियो। मैले 22-23 वर्षको उमेरमा लेखेको गीत हो। अहिले 55-56 वर्ष भइसक्यो। माथि माथि सैलुङ्गेमा भन्ने उति बेला 22-23 वर्षकै उमेरमा लेखेको हो। जति बेला मलाई यो गीत के हो भन्ने कुरा मलाई थाहा थिएन, लेख्न सकिन्छ, थाहा नपाएर पनि लेख्न सकिन्छ। यही हो कलाको सृजनाको शक्ति चाहिँ नि यही हो। अब मैले अलिक लामै बोलिसकेँ होला, अरूलाई लामो बोल्यो भनेर भन्ने गराएर आफै दिने। अब यो पनि हाम्रो समस्या नै हो। मैले अब अन्तमा डम्बर यक्सो सरलाई मैले बोल्नु नै पर्ने चाहिँ अब यहाँ हुनुहुन्छ भने घाटले फेरि कुटाइ पनि खाइने हो कि, यो जसले यो बुकको यो उ दिनुभयो, स्वरूप दिनुभयो, प्रेस छपाई कहाँ छापिएको हो, कसले छाप्नु भएको भयो, अहिले अलिकति यसलाई यही कविता यही रचनाहरूलाई अलिकति त्यसको कोरियोग्राफी ठिक ढङ्गले गरेर यसैलाई अलिकति मोटो बनाउन सकिन्थ्यो। अहिले कविताको गीतको बुकहरू कति सुन्दर सुन्दर निस्किन्छ बजारमा, हेर्नुहोस् त। अनि हामीले चाहिँ यस्तो यो पम्पलेटै बनाउनुपर्छ भन्ने छैन, यो पुग्दो छ यहाँभित्र रचना, यसलाई अलिकति हेर्दाखेरि पनि देखिने। अब यो कस्तो भने यस्तो यो अलिकति धेरै पुरानो, यो 30-40 सालतिर यस्तो निस्किन्थ्यो। यसलाई अलिकति बरु हार्ड कभर सभर राखेर, हार्ड कभर टक्क राखेर यसको त्यो शिक्षकहरूको पनि त्यो अलिकति यो के चाहिँ अलि भएको अर्को संस्करण निस्किँदाखेरि निकाल्न सकिन्छ नि त। यो त 100 प्रति निस्क्यो, 1000 प्रति निस्क्यो होला। यो बिक्री भइसकेपछि अर्को दोस्रो संस्करण निस्किँदाखेरि चाहिँ यसको चाहिँ नि उमा अलिकति ध्यान दिइदिनु भयो भने अझ राम्रो हुनेछ भन्ने लाग्दै र यो डम्बर सरको चाहिँ यसमा एउटा त बोल्नै पर्यो। मलाई होइन, यो दोहोरिने रहेछ मैले बोल्नु खोजेको कुरा। त्यसकारण उहाँलाई फेरि पनि असीम शुभकामना दिँदै, अघि पनि हामीले कुरा गर्यौँ, अघि हाम्रो सरले के अरे हाम्रो सरले बोल्ने
चाहिँ हामी सँगै पढ्ने, उहाँको चाहिँ एकदम राम्रो ह्यान्डराइटिङ। अनि मैले के भन्थेँ भने, अब साथी तपाईँको त ह्यान्डराइटिङबाटै केटी पट्टिने रहेछ भनेर भन्थेँ कि। अनि उहाँले के भन्थ्यो भने, तपाईँले त झन् कविताबाटै नै केटी पट्याउने रहेछ भनेर भन्नुहुन्थ्यो। अनि त्यस्तो कविता लेख्ने त के लेख्यो त्यतिखेर, के लेख्थेँ, तर त्यतिखेर नै मैले सुरु गरेको हो। यो भनेको चाहिँ झन्डै 34-35 सालको कुरा हो। तर के चाहिँ भयो भने विडम्बना, त्यो म जब बन्दुक समाउन गएँ नि, मेरो नोटहरू कता पुगे पुगे। त्यो अब झन्डै 19 वर्ष पछाडि म फर्केर आउँदाखेरि त्यो हुने कुरा त भएन। त्यो नोटबुक नभए पनि अब त्यहाँ मैले के के लेखेको थिएँ भनेर फेरि सोच्नु सुरु गरेँ। अनि सोच्दै जाँदाखेरि अब कहिलेकाहीँ म यस्तो हाम्रो वकिङ हुन्छ, मर्निङ वक इभिनिङ वक हुन्छ नि, प्रायः म एक्लै हिँड्छु। हिँड्दाखेरि चाहिँ यसो सोच्दै गएँ, अनि त्यो आएको कुरा चाहिँ फेरि फोनमै लेख्छु। घरमा बस्दा पनि फोनमा पनि लेख्छु होइन, अब टेक्स्ट पनि गरिराखेको हुन्छु। अनि श्रीमतीले चाहिँ होइन के हो कति साह्रो, अनि आँखा रातो हुन्छ पिरो हुन्छ होइन, उसलाई भन्दिनँ। अनि उसले अब फेरि के भन्ला भनेर नि, आँखा के भयो, त्यो धेरै फोन खेलाएर हो पक्का चाहिँ, तर होइन मेरो अलिकति चिलाइरहेको छ भन्थेँ। अनि यस्तै तरिकाले मैले गीत कविताहरू लेख्न सुरु गरेँ। तर मलाई लाज लाग्ने क्या, यो गीत कविताहरू चाहिँ कतै लुकाइराखेको हुन्छ जस्तो लाग्यो। फेरि उतातिर के सोचेँ भनेदेखि मेरो नोटबुकहरू हराएको दुःखलाई पनि सोचेँ। अब यो नोटबुक हराओस् भन्दा बरु एउटा किताबमा चाहिँ लेखौँ भन्ने एउटा सल्लाह आयो। अनि यो यही बारमा हामी जीवन भाइ र म, अनि यहाँ अशोक भाइ, यहाँ अरू भाइहरू, म त दाइ परेँ, अरू भाइहरूसित यसो जम्मा भएको बेला असिमले अरे दाइले त गीत लेख्नुहुन्छ नि, हाम्रो जीवन भाइलाई भनिदिएपछि अनि खै हेरौँ त भने जीवन भाइले अनि दाइ यो यसरी राख्नु हुँदैन, रेकर्ड गर्नुपर्छ ल भनेर उहाँले सुरु गर्नुभयो। होइन नगरौँ भन्दा भन्दै पनि होइन गरौँ गरौँ भनेर अनि पहिलो गीत निकालियो। यहाँ हाम्रो दिनेश बान्तवा सरले म्युजिक लाउनु भएको छ। त्यो निकालेपछि हो फेरि यो राम्रै पो हुँदो रहेछ, फेरि अर्को गीत पनि हेरौँ न त भन्दाखेरि अनि अर्को गीत चाहिँ फेरि त्यो पहिला लेखेको होइन, यो गीत चाहिँ मैले नछोड बिन्ती हात मेरो जब म मानिसको भिडमा हुन्छु, नछोड बिन्ती साथ मेरो जब म अन्धेरो रातमा हुन्छु भनेर कहाँ लेखेँ भने म विराटनगर जानुपर्ने उसैले गर्दाखेरि फ्लाइट डिले, अनि त्यो डिपार्चर लन्चमा यति धेरै मान्छे, त्यसमा एक पेयर कुइरे कुइरेनीलाई देखेँ। अनि उनीहरू सायद हनिमुन मान्नु नेपाल आएको होला, उनीहरूमा यति साह्रो एकअर्कामा साथ देख्यो, यति साह्रो एकअर्कामा चाहिँ माया प्रेम देख्यो। अनि उनीहरू छुट्ला जस्तै नै त्यो छोड्दै नछोड्ने। अनि हेर अब 4-5 घन्टा ढिलो भइहाल्यो, बस्नुपर्ने भयो। म चाहिँ गेम खेल्दै थिएँ होइन, गीत पो लेख्नु पर्यो भनेर चाहिँ नछोड बिन्ती हात मेरो जब म मानिसको भिडमा हुन्छु भनेर लेखेँ। अनि यो गीत चाहिँ यहाँ जीवन भाइ मार्फत चाहिँ शान्तिराम सरको आँखामा पर्यो। उहाँले चाहिँ आलो दाइ यो एकदम राम्रो छ, यसलाई डुएट गर्नुपर्छ भनेर भन्नुभयो। अनि कलाकार अब गायक चाहिँ रोज्ने क्रममा चाहिँ ठ्याक्कै लु उहाँको चाहिँ स्वरले म्याच हुन्छ भनेर हाम्रो अशोक मुकारुङ भाइलाई रोजियो, अनि अर्को चाहिँ मेलिना बहिनीलाई। अनि उहाँहरूले एकदमै 100% राम्रो भूमिका निभाउनु भएको छ। अनि अब यो गीत के हो, त्यो यहाँ हाम्रो श्रवण मुकारुङ, अघि यहाँनिर श्रावण भन्ने पनि आयो, श्रवण मुकारुङ सरले भन्नुभयो कि यो यसमा यो आफै त कहिलेकाहीँ त्यतिकै आउँछ। अनि खासै यस्तो गीतकार पनि होइन, सँगै त्यस्तो कवि पनि होइन, तर लेख्दै जाँदाखेरि यहाँ बहिनीले सुस्मिताले लेखेको छ कि शुभकामनामा मान्छे हामी सबैमा केही न केही हुन्छ भित्र लुकेको, तर त्यसलाई प्रस्तुत गर्न चाहिँ सकिँदैन, गाह्रो हुन्छ त्यसो प्रस्तुत गर्नलाई। अनि यो गीत लेख्नु त झनै गाह्रो हुँदो रहेछ। जस्तै मैले धेरै पहिला लेखेको गीतहरू अहिलेसम्म पनि कम्प्लिट भएको छैन, सायद भविष्यमा हुन्छ होला, म कम्प्लिट गरेर नै छोड्छु। र गीतमा हामीले गीत सुन्दाखेरि तिनवटा कुराहरू चाहिँ एकैचोटि सुनेको हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा शब्द, एउटा सङ्गीत, एउटा चाहिँ स्वर। यो तिनवटा कुरालाई एकैचोटि, यो तिनवटा कुरा चाहिँ एकैचोटि हाम्रो कानमा प्रवेश हुन्छ। अनि अब त्यस पछाडि अब एरेन्जिङ भयो होइन, रेकर्डिङ भयो, यो त्यो एडिटिङ इत्यादि धेरै कुराहरू आउँछ, तर मुख्य गरी यो तिनवटा कुरा आउँछ। अनि ल त अब त्यसो भए यो गीत रेकर्ड गरौँ भनेर गरियो। अलिकति मलाई अब त्यो मेरो जुन एउटा जोस, एउटा जाँगर चाहिँ मलाई चाहिँ थपिँदै थपिँदै गयो र म अझै पनि लेख्ने क्रममा छु। म धेरै बोल्दिनँ, यहाँ स्रष्टाहरूले बोलिसक्नु भएको छ। मलाई भारी भारी धन्यवाद र शुभकामना दिनुभएको छ। म यसलाई हल्का तरिकाले लिन, यसलाई म यो गह्रौँको भारीलाई म मेरो बल तागतले यसलाई चाहिँ बोकिराख्नेछु। अब म धन्यवाद दिने क्रममा जान्छु। सबभन्दा पहिला मेरो प्रिय भाइ जीवन मुकारुङ, उहाँबाट धेरै धेरै कुराहरू उहाँले नै मलाई यहाँ अहिले यहाँ उभाउनु भएको छ। अनि अरू पनि तपाईँहरू कोही स्रष्टा हुनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँको सबै सेट छ, रेकर्डिङ स्टुडियो, एरेन्जर, रेकर्डिस्टहरू, अब उहाँ आफै एडिटर होइन, यो सबै कुराहरू उहाँकोमा पाउन सकिन्छ। अनि उहाँको जुन सरसल्लाह छ, कति कहाँ के खर्च गर्ने भनेर, त्यो पनि उहाँले चाहिँ एकदम पारदर्शिताको साथमा बताउनुहुन्छ। गर्दाखेरि एकदम भाइको सबभन्दा राम्रो पक्ष भनेको त्यो छ, उहाँको चाहिँ पारदर्शिता, एकदमै इमान्दारितापूर्वक उहाँले भन्नुहुन्छ। त्यही भएर म भाइलाई अँगालो मारेको हो। अब अर्को धन्यवाद चाहिँ म मेरै जीवन सङ्गिनीलाई सुकमाया थाङदनलाई र मेरो पहिलो गीतको सुटिङमा, त्यो भिजुअल सुटिङमा जाँदाखेरि बिहानैदेखि हल्ला छ, के हो भनेको त मेरो श्रीमती र माइली बहिनीले बिहानैदेखि खाजा बनाउनु सुरु गरेछ। अनि अब उहाँको जीवन सरको सल्लाह पनि हो, त्यसले धेरै कभर गर्यो। नत्र हामी त्यो ठाउँमा किनी खाएको भए अर्को 20,000 जस्तो चाहिँ डुब्थ्यो मलाई, मान्छे नै 15-20 जना थियौँ। त्यो हुन्छ। अब यो कुरामा म एकदमै जीवन भाइलाई फेरि पनि धन्यवाद दिन्छु। त्यसै गरी अब यो मेरो गीत लेखन र यो रेकर्ड गर्ने, त्यस पछाडि भिजुअल गर्नेमा चाहिँ अरू साथ सहयोगीहरू छन्। मेरो छोरी शबनम र ज्वाइँ विक्रमलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूको पनि केही लगानी छ, अझै पनि फेरि सोधौँला। यसै गरी बहिनी सुस्मिताको छोटो छुट्टीमा यहाँ मैले लु यो गर्नुपर्छ तिमीले भनेपछि उसले पनि यहाँनिर एकदमै तयार गरेर राम्रो चाहिँ आज कार्यक्रम चलाइदियो। धन्यवाद छ सुस्मिता। अनि यसै गरी अरू चेलीहरू, ज्वाइँ चेलाहरू, हाम्रो चेलीहरूले हामीलाई साथ दिनुको पछाडि मेन पिलर चाहिँ ज्वाइँ चेलाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। युङचाहिम परिवारका भाइ असिम यहाँ हुनुहुन्न, उहाँको एउटा काम पर्यो, विशेष कामले उहाँ हुनुहुन्न। अर्जुन भाइ, तुलसी भाइ र ऊ पर बहिनीलाई देख्नुहुन्छ होला बाको उता पछाडि, बहिनी सधैँ त्यहाँ उभिराख्नुहुन्छ, उहाँले सबै हामीलाई तातो चिसो हेर्नुहुन्छ। अनि त्यसै गरी तेर्थिमे ढाका बुटिक्स प्रोपाइटर निरु आङबुङ बहिनी, उहाँले आज हामीले यो लागेका छौँ नि, यो उहाँले चाहिँ स्पोन्सर गर्नुभएको हो। हाम्रोमा कोरोना अझै छ है, तर सायद नसर्ने खालको होला। यो मलाई घाँटी खसेसो भएको रुगा लागेको धेरै भयो, अझै पनि छँदैछ, म लडिरहेको छु। यो खै यो कोरोनाको छोरा नाति पर्यो होला। अब यसै गरी ल्यासेस मेकअप स्टुडियोकी प्रोपाइटर ज्योति र शान्ति, ज्योति लिम्बू र शान्ति थाङदेनलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले पनि स्पोन्सर गर्नुभएको छ, धेरै साथ सहयोग दिनुभएको छ। अनि आर्टिस्ट बहिनीहरू यहाँ हुनुहुन्न, उहाँहरूलाई पनि मेरो thank you सुनाइदिनु होला। मेरो सङ्ग्रहमा भूमिका लेखिदिनु हुने हाम्रा अग्रज कवि, वरिष्ठ कवि, साहित्यकार तथा गीतकार प्राज्ञ श्रवण मुकारुङ सरलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ कवि साहित्यकार गोपीकृष्ण प्रसाद भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको भूमिका पढेर म फेरि यो कुरा दोहोरिन्छ होला, तर मलाई चाहिँ उहाँहरूको भूमिका पढ्दाखेरि मलाई शरीरमा जरिङ्गै काँडा उम्रेको थियो। यो यस्तो लेख्नु हुँदो रहेछ उहाँहरूले, होइन? अब म पनि त्यस्तै हुनु पाए हुन्थ्यो जस्तो लाग्छ, तर हुन गाह्रो छ, किनभने पहिला कलिलो उमेर चाहिँ बन्दुकले खतम बनायो, तर त्यो पनि नराम्रो चाहिँ होइन। अलिकति कुरा जोडे है त, मभन्दा मेरो भाइ एक वर्ष अगाडि भर्ती भयो। मलाई चाहिँ गल्लाले हो तेरो त हाइट पुग्दैन भन्ने बित्तिकै मैले टाप दिइहालेँ। तर बुवा, म माथि शिक्षक गर्दै थिएँ, बुवाले चाहिँ लु मैले नाम लेखिदिएको छु जानुपर्छ भनेर उहाँले अलिकति जोड दिनुभयो, नत्र म चाहिँ उता अब एसएलसी पास गरिसकेर म शिक्षक गर्दै थिएँ र अब म चाहिँ पढ्नु पर्यो भनेर चाहिँ तमतयारमा थिएँ। एकजना गोपाल थोप्रा भन्ने साथीसित हामीले अनि पढेर अब प्राइभेट भन्थ्यो नि पहिला, प्राइभेटमा चाहिँ एक्जाम दिनेवाला हाम्रो सुरसार थियो। तर बुवाले त्यतिखेर जानु जानु भनेको कुरो चाहिँ मैले अहिले आएर विशेष गरी अस्ति कोरोनाको बेला चाहिँ मैले महसुस गरेँ, होइन मैले बुवाले भनेको कुरो ठिकै रहेछ भनेर, किनभने कोरोनाले धेरै तहस नहस बनायो, के गर्यो, तर हामी चाहिँ बसी बसी भए पनि अलिकति भए पनि टेन्सन आएर अलिकति ढुक्कै चाहिँ भइदियो। पुस्तकको सम्पादन गरिदिनु हुने हाम्रो नवीन लिङ्गदेन भाइलाई मैले पहिला पनि धेरै धन्यवाद दिएको छु, फेरि पनि धन्यवाद। र अघि यहाँ श्रवण सरले भनेको त्यो समीक्षा पनि हामीले नोट गरौँ। पुस्तकको आवरण डिजाइन गरिदिनु हुने आदरणीय दिदी प्राज्ञ लक्ष्मी उप्रेती दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर यस्तो कामको चापाचाप हुँदा पनि, यस्तो गर्मीमा पनि होइन, अब कति अब नानीहरूलाई स्कुलदेखि ल्याउने बेला हुँदा पनि यहाँ आइदिनु भएकोमा धेरै धेरै